सुरु गरौँ, यहाँहरूकै अनुमति चाहन्छु। सबैभन्दा पहिला यहाँहरूलाई धेरै धेरै स्वागत छ, नमस्कार। आज हामी राष्ट्रिय एकता दिवसको दिनमा यो भेटघाट गर्ने मौका पाएका छौँ। हामी एक हौँ र सबै नेपालीको मन जोड्ने फिल्म बनेको छ ड्रिम्स। सङ्गीतकार हर्कुलस बस्नेत र नृत्य निर्देशक कविराज गहतराज, द्वन्द्व चन्द्र पन्त, चन्द्र चलचित्र विकास बोर्डको अध्यक्ष राजकुमार राईज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्छु।
स्वागत, नरेश भट्टराईले स्वागत भनेको यस अर्थमा हो कि हामी पत्रकार सम्मेलनमा छौँ। पत्रकारलाई स्वागत गर्नुभन्दा पनि मेरो हिसाबले भुवन केसीलाई एउटा निर्देशकको रूपमा स्वागत गरिनुपर्छ। भुवन केसी जो लगभग 20 वर्षदेखि एउटा राम्रो चलचित्र मेकरको रूपमा इन्डस्ट्रीमा चिनिएको नाम हो, त्यो नाम अब निर्देशकको रूपमा आउँदैछ।
फिल्मको कुरा चाहिँ गर्दाखेरि जहिले पनि भुवन दाईबाट सुरु हुन्छ र भुवन दाईमै गएर अन्त्य हुन्छ। मलाई एज एक्ज्याक्टली याद छैन, तर म 6 वर्ष अथवा 7 वर्षको थिएँ होला। सबैभन्दा पहिले मैले नेपाली फिल्म हेरेको थिएँ र संयोगवश त्यो भुवन दाईको फिल्म थियो तिलहरी, होइन? त्यो बेला मैले सपनामा पनि चिताएको थिइनँ कि कुनै दिन भुवन दाईसँग चाहिँ काम गर्न पाउँला भनेर। तर मेरो त्यो अन्तर्मनमा रहेको इच्छा फाइनल्ली कहाँबाट, कुन माध्यमबाट भुवन दाईसम्म पुग्यो र भुवन दाईले मलाई यो ड्रिम्समा चाहिँ एउटा हिस्सा बनाउनु भयो। मलाई पनि आफ्नो सपना पुरा भयो जस्तो लागेको छ। र मैले एज अ मेकर भुवन दाईलाई एकदम सेल्युट गरेँ। मैले धेरै निर्माताहरूसँग काम गरेको छु, तर मैले धेरै कुरा सिक्न पाएँ कि फिल्म कसरी बनाउनु पर्ने रहेछ र फिल्म कसरी राम्रो बन्दो रहेछ भन्ने कुरा चाहिँ भुवन दाईको मेकिङबाट मैले धेरै कुरा सिक्न पाएको छु।
मेरो ड्रिमै हो एक्टिङमा बच्चादेखि इन्ट्रेस्ट थियो। भुवन अङ्कलले, अनमोलले, मेरो होल मुभी टिम क्रुले मलाई एकदमै एकदमै सपोर्ट गर्नुभयो, त्यसमा चाहिँ खुसी लाग्छ। अब फर्स्ट मुभी भएर होला गाह्रो भयो, तर अब भुवन अङ्कलले भयो, अनमोलले भयो, होइन नानु अब यो सिचुएसनमा हुन्थ्यो भने तिमीले के फिल गर्थ्यौ भनेर मलाई सपोर्ट गर्नुभयो, एकदमै हेल्प गर्नुभयो। त्यसमा चाहिँ मलाई खुसी लागिरहेछ। अब हाम्रो अडियन्सहरूलाई हाम्रो मुभी कस्तो लाग्छ अब यो मुभी आएपछि नै थाहा हुन्छ। अनमोल।
Hello and a warm welcome to all the honored press and every guest from me and my entire team of Dreams. सबैभन्दा पहिला त तपाईँहरूको सपोर्टको अपेक्षा गरेको छु मैले र यो काजल फिल्म्सको सेभेन्थ भेन्चर हो र फाइनली मैले चाहिँ यसमा एक्टिङ गर्न पाइरहेको छु as in a lead role. मेरो ड्याडले अहिलेसम्म जुन पनि काजल फिल्म्सको भेन्चर सबै सुपर हिट हुन पुग्यो, तर यो फर्स्ट मुभी हो र एक हिसाबले मलाई एउटा एकदमै एउटा मेरो पनि ड्रिमै छ कि यो मुभी राम्रो होस् र तपाईँहरूको सपोर्ट बिना I don't think so म केही हो। तपाईँहरूको सपोर्टले नै अहिलेसम्म म यहाँ आइपुगेको छु। सो यसरी नै let's hope the best for Dreams. हामीले एकदमै हार्डवर्क गर्न ट्राई गरेको छौँ र एउटा नेपाली मुभी इन्डस्ट्रीलाई अझ एउटा नेक्स्ट लेभलमा लग्ने हाम्रो प्रयास छ। सो तपाईँहरूको सपोर्ट पनि यसमा भन्न चाहन्छु। Thank you so much.
सबभन्दा पहिला काजल फिल्म्सको मन्त्रणामा र बहुमूल्य समय निकालेर आइदिनु भएको सम्पूर्ण दाजुभाइ र सम्पूर्ण फिल्म काजल फिल्म्सको टेक्निसियन साथीहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनी लगायत विकास बोर्डका अध्यक्ष राजकुमार राई सबैलाई म यहाँ आइदिनु भएकोमा हार्दिक हार्दिक अभिनन्दन र धन्यवाद टक्राउन चाहन्छु। खास गरिकन ड्रिम्स फिल्मको बारेमा मैले भन्नुपर्दाखेरि नेपाली चलचित्रको इतिहासमा 30 वर्षको लामो यात्रामा मैले 100 भन्दा बढी चलचित्रहरूमा काम गरेँ होला। त्यसपछि अभिनयको क्रम हुँदाहुँदै मैले चलचित्र निर्माण क्षेत्रमा पनि हात हालेँ।
आफूले अभिनयको क्रममा सिकेका कुराहरूलाई निर्माण गरेर पनि एउटा राम्रो बेटर फिल्म नेपाली फिल्म उद्योगलाई दिउँ भन्ने हिसाबले काजल फिल्म्सको ब्यानरबाट मैले सपना रोडपति नेपालीमा हो लगायत मैले ड्रिम्ससम्म हामी आइपुगेको छौँ। र यो क्रममा म कलाकार भएदेखि, म निर्माता भएदेखि सधैँ मलाई मेरो पत्रकार साथीहरूले, मेरो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले सधैँ मलाई सपोर्ट गरेर यो स्थान दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूसँग म कृतज्ञ छु। र अहिले फर्स्ट टाइम मैले यो ड्रिम्समा काजल फिल्म्सकै ब्यानरमा फर्स्ट टाइम मैले निर्देशन गरेको छु र मेरो यो निर्देशनलाई पनि तपाईँहरू सबै साथीहरूले मलाई मेरो कामलाई मूल्याङ्कन गरेर पहिला जति नै माया दिनुभएको थियो त्यति नै माया दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र काजल फिल्म्सको सम्पूर्ण टिमलाई हामीले यो ड्रिम्स सक्दो हाम्रो ब्यानरबाट नेपाली फिल्म इन्डस्ट्रीलाई अझ अलिकति माथि उचाल्न सकियोस्, नेपाली फिल्मको अहिलेको यो मोडमा अझ धेरै दर्शकहरूलाई र सबैलाई चाहिँ एउटा बेस्ट फिल्म दिन सकियोस् भनेर हामीले आफ्नो तर्फबाट म्याक्सिमम् प्रयास र कोसिस गरेका छौँ। बाँकी यसको रिजल्ट के कस्तो हुनेछ तपाईँहरूले जरुर मेरो कामको मूल्याङ्कन गरेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने लाग्दछ। र यो क्रममा मैले मेरो टेक्निसियन साथीहरू, क्यामेराम्यान लगायत र मेरो सम्पूर्ण कलाकार साथीलाई धन्यवाद दिँदै मेरो एसोसिएट डाइरेक्टर दिवाकर भट्टराई, जो अलरेडी डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो कन्सेप्टहरू, मेरो सबै यो सिनेमालाई कसरी राम्रो बनाउने तपाईँले पनि मलाई सहयोग गर्नु पऱ्यो भनेपछि उहाँले एसोसिएट भएर मलाई हेल्प गरिदिनु भएकोमा मेरो भाइ दिवाकर भट्टराईलाई पनि म धन्यवाद दिन चाहन्छु। बाँकी त समय धेरै भइसकेको छ र जसरी तपाईँहरूले मलाई धेरै माया दिनुभयो त्यसै गरिकन मेरो छोरा अनमोल पनि यो क्षेत्रमा प्रवेश गरेको छ र अनमोललाई पनि त्यही माया र तपाईँहरूको प्रोत्साहन सधैँ मिल्नेछ भन्ने अपेक्षा राख्दै चलचित्र ड्रिम्स फागुन 21 गते रिलिज गर्ने हामीले डेट फिक्स गरेको छौँ र यसको लागि तपाईँहरूले हेरेर यसको पनि मूल्याङ्कन हुन्छ। मेरो तर्फबाट आफूले सक्दो अफोर्ट, आफूले सक्दो राम्रो फिल्म बनाउने कोसिस गरेको छु। ड्रिम्सको विषयवस्तु भनेको एउटा लभ स्टोरीमा आधारित चलचित्र हो र टेक्निकली राम्रो